सहिद स्मारक ’ए’ डिभिजन लिग फुटबलमा एपीएफ क्लबले तेस्रो जित निकालेको छ। ललितपुर स्थित च्यासल मैदानमा सोमबार नेपाल पुलिस क्लबका 2का विरुद्ध 0ले पराजित गर्दै एपीएफले तेस्रो जित निकालिएको हो। एपीएफको जितमा एडमा डोम्बिया र सबिन गुरुङले एक एक गोल गरे। खेलको 57औं मिनेटमा डोम्बियाले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा सबिनले गोल गर्दै एपीएफलाई 2का विरुद्ध 0को जित दिलाए। जितसँगै एपीएफले 6 खेलमा 10 अङ्क जोडेको छ। पुलिसले 6 खेलमा 1 अङ्क जोडेको छ। त्यस्तै सोमबार नै भएको अर्को खेलमा सङ्कटा फुटबल क्लबले एफसी खुमलटारलाई हराएको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा सङ्कटाले खुमलटारलाई 1का विरुद्ध 0 गोल अन्तरले हराएको हो। सङ्कटाको जितमा जुनियर ओन्गुएनेले खेलको 27औं मिनेटमा निर्णायक गोल गरे। सङ्कटाले 6 खेलमा 9 अङ्क जोडेको छ। खुमलटार 6 अङ्क जोडेर 9 स्थानमा रहेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार न्युरो टिम र चर्च बोइज तथा जावा खेल र सातो बाटोबीच प्रतिस्पर्धा हुनेछ।